नेपाली समाजमा यस्ता व्यक्ति पनि हुँदा रहेछन् साथीहरू, जसले चाहिँ अर्काको छोरीचेली चाहिँ रुवाउने, छोरीचेलीलाई चाहिँ रुवाउने, आफ्ना छोरीचेली चाहिँ स्पेसल हुने, घरमा बोलाउने, हरेक दसैँ तिहारमा चाहिँ उनीहरूलाई चाहिँ छोरीचेली आफ्नो छेउमा चाहिने है। अनि आफ्ना बुहारीहरूलाई चाहिँ फिटिक्कै माइत नपठाउने, कुनै दाजुभाइसँग पनि फोन कन्ट्याक्टमा बोले पनि कहाँ गएर बोली, अलि पर गएर बोल्यो भने ल त्यो त पर गएर लुकेर बोली, के कुरा गरी होली, यहीँका कुरा त काट्यो होली नि आफ्ना माइतीसँग भन्ने खालको पनि भन्ने धारणा भएका परिवार पनि हुन्छन् के। कतिले त भोगिरहनु भएको छ होला हैन, कतिले भोग्दैनन् होला पनि त्यस्तो। तर आफ्नो बुहारी चाहिँ माइत गएको फिटिक्कै मन नपर्ने, तर छोरी चेली चाहिँ माइत आएको एकदमै रुचाउने बाबा पनि हुन्छन् है। हो त्यो ठाउँमा चाहिँ छोरी चेली जसरी बोलाउँदैछौ नि त बोलाउनुहुन्छ नि तपाईहरुले, त्यसरी नै बुहारीका माइतीले पनि चाहेका हुन्छन् कि हाम्रो छोरी चेली पनि आओस् माइत भनेर। तर कसले बुझ्नु, दुनियाँ त स्वार्थी छ, यिनीहरूका छोरी चेली भान्जा भान्जी आएका तिनीहरूले खाएका हैन, जुठा भाँडा मोल्ने कसले, बुहारीले मोल्ने। अनि फेरि कतिपय ठाउँमा कस्तो हुन्छ भने अब ल दसैँ तिहार सक्यो साथीहरू, कसले कसरी मनाउनु भयो, धेरैजना छोरी चेलीहरू रोएका पनि देखिए हैन, माइतीले बोलाएनन् भनेर कतिपय छोरीचेलीहरू रोएका पनि देखिए, कति चाहिँ दाजुभाइहरू पनि रोएका देखिए, किनभने दिदी बहिनी हाम्रो आइदिएनन् भनेर। दुनियाँ स्वार्थी छ, कसैको नजरमा बस्नु छ भने धन कमाओ केटाकेटी हो, सम्पत्ति सम्पन्न एकदमै धन सम्पत्तिले सम्पन्न भयो भने किराले पनि गन्छ। पहिला तिमीहरू जति बेला छ नि साथीहरू, तपाईसँग कमाइ हुँदैन, धन सम्पत्ति हुँदैन, तपाई स्ट्रगल फेजमा हुनुहुन्छ नि, मान्छेले यति ताना कस्छ, इभन तपाई कै परिवारबाट पनि तपाई एकदम तुच्छ व्यक्तिमा गनिनुहुन्छ, ए यो लाइक हुन्छ नि, यो कामै नलाग्ने, यसले केही कामै धन्दै गर्दैन, यसले कमाउँदै कमाउँदैन, यो खानाको लागि मात्र जन्म्या हो, हग्नको लागि मात्र जन्म्या हो भनेर परिवारभित्रकै व्यक्तिहरूले यस्तो टर्चर दिन्छन् नि। त्यसपछि तपाई कमाउनुहोस् त, तपाई जति राम्रो व्यक्ति कोही पनि हुँदैन तिनीहरूको नजरमा। सपोज म एउटा कुरा यसमा के जोड्न चाहन्छु भने धेरैजना छोरी चेलीहरू रोएको क्या माइती सम्झेर किन रुनु पर्यो यार, तपाईलाई कसैले सम्झिँदैन भने तपाई अर्को मान्छेलाई किन सम्झिनुहुन्छ, तपाई माइतीलाई किन सम्झिनुहुन्छ, दिदीबहिनीलाई किन सम्झिनुहुन्छ, दाजुभाइलाई किन सम्झिनुहुन्छ के भनेको। तपाईलाई कसैले सम्झिँदैन, तपाईको अप्ठ्यारो फेजमा कसैले तपाईलाई हेल्प गर्दैन, कोही पनि मान्छे ल हामी छौँ नि त तिमी अगाडि बढ भन्दैन भने त्यस्ता व्यक्तिहरू तपाई सम्पन्न हुनुहुन्छ, अहिले के चाहियो? त्यस्ताका हातको टीका लाउनु छ तपाईलाई, त्यस्ताको हातको आशीर्वाद थाप्नु छ तपाईलाई। यो मनगणन्ते कहानी नबनाउनुहोस्, हामीलाई कसैले बोलाइदियोस्, हामी कहाँ कसैले आइदियोस् भनेर यस्तो दिमागमै नराख्नुहोस् के। आफू जहाँ हुनुहुन्छ त्यहाँ एकदम सक्सेस भएर परिवार आफ्नो छोराछोरी छन् भने बस त्यसमै रमाउनुहोस् भन्छु क्या म त। किनभने अहिलेको मान्छे यति स्वार्थी हुन्छ। हेर्नु साथी, जब तपाईँ ल सिम्पल कुरा गर्छु म, यदि तपाईँको श्रीमान कमाउने छैन, तपाईँले लभ म्यारिज गर्नु भएको छ भने माइती पक्षकाले पनि तपाईँलाई सपोर्ट गर्दैनन्। एक सिनको मेरो छोरीले के खाएको छ, एक सिनको मेरो बहिनीले के लगाएको छ भनेर सोध्दैन क्या। किनभने त्यति बेला के भन्छ थाहा छ, गइथी त्यति बेला खुब ठुलो भाग खाउँला भनेर गइथी, अब पाइछे खाइछे भनेर कुरा काट्छन्। हेर्नु है, हाँसी मजाक उडाउँछन्। घर पक्षकाले के भन्छन् थाहा छ, यसको कमाइ नै छैन, श्रीमती बिहा गर्न जान्नेले कमाउन जाने छैन, यसलाई कसले त एक आफू गरी खा, अब हामी सक्दैन तेरो परिवारलाई पाल्न भनेर बा आमाले पनि यता घरकाले पनि त्यस्तो टर्चर गर्छन्। अब समाजका कुरा त के गर्नु, यसलाई कति आतुरी भयो बिहा गर्न, कमाउन छोडेर भन्छन्। हेर्नु है, अनि त्यसपछि बुढाबुढीले स्ट्रगल गर्दै जान्छन् क्या, धेरै स्ट्रगल गर्नुपर्छ त्यतिखेर। न माइती पक्षले साथ दिन्छ छोरी मान्छेलाई, छोरा मान्छेलाई यता न घरकाले साथ दिन्छन् है। दुई पक्षका दुईजना एक्ला एक्लै हुन्छन् क्या त्यो समयमा। अनि स्ट्रगल गर्छन्, भगवानको then हुन्छ, भगवानको कृपा हुन्छ, कतिपय मान्छेहरू सक्सेस हुन्छन्। सक्सेस भइसकेपछि आमामामा यो त मेरो दाजु हो नि, यो मेरो भाइ हो नि, यो मेरो छोरा हो नि, फलाना ठाउँमा छ नि, यति कमाउँछ नि, आमामामा गाउँले पनि अलिकति तपाईँ अलि चर्चामा आउनुहोस् अथवा अलिकति तपाईँ खानदानी बन्नुहोस् त, आमामा यो त मेरो, यो हामी आउँछौँ नि, दुई दिन भयो नि हामी बस्छौँ नि, एक दिन भयो नि बस्छौँ, होइन भेट्नुपर्छ भन्छन्। कतिजनाले भोगिराख्नु भयो होला पक्कै पनि, जसले भोग्नु भएको छ प्लिज कमेन्ट गर्नु होला। यो दसैँ तिहारको बेला प्लिज आँसु झार्ने त कामै नगर्नुहोस्। संसारमा तपाईँ दरिलो हुनुहुन्छ, तपाईँ अब्बल हुनुहुन्छ धन सम्पत्तिबाट अनि शारीरिक स्वास्थ्यबाट भनेपछि सबै तपाईँकै हुन् के।
यदि तपाईँ अलिकति अशक्त हुनुहुन्छ, अलिकति तपाईँमा धन सम्पत्तिको कमी छ, तपाईँ कमाउन सकिरहनु भएको छैन भने न दाजु हुन्छ त्यहाँनिर मेरो भन्ने, न भाइ हुन्छ, न दिदी हुन्छ, न बहिनी हुन्छ, न काका हुन्छ, न काकी हुन्छ, न माइती पक्ष, न पोइली पक्ष, कोही पनि हुँदैन। त्यही भएर एक्लै जन्मेको एक्लै मर्ने हो साथीहरू, हैन। श्रीमानसँग हुनुहुन्छ भने दिदीबहिनी पनि दुःख नमान्नु, श्रीमानसँगै रमाउनु। श्रीमान पनि ए मेरा कोही आफन्ती छैनन् भने श्रीमानले पनि त्यो सोच्नु भएन, हैन। कतिपय त अहिलेका छोरा मान्छेहरूले बुझिसकेका हुन्छन् कि छोरी बेटी पनि कति स्वार्थी छन् भनेर, अनि त्यसपछि पहिल्यै साइड लगाइदिया हुन्छन् कि। अनि दिदीबहिनीहरू रुन्छन् मलाई माइतीले डाकेन भनेर। किनभने माइतीमा हुँदासम्म नि विशेष गरी एउटा बुहारीलाई बाँच्न नदिनेसम्म बनाउने एउटा त्यही घरकै एउटा छोरी मान्छेले त्यहाँसम्म पुर्याइरहेको हुन्छ क्या। नन्द अमाजु त्यो अन्तर्गत पर्न सक्छन्, देवर धेरैजना पर्न सक्छन्, सासू ससुरा सबै पर्न सक्छन्। जति बेलासम्म तपाईसँग केही छैन त्यति बेलासम्म तेरो बाउले दिया हो र यो दाइजो, तेरो बाउले बनाइदिया हो र यो घर, त निस्की भन्ने पनि हुन्छन् है समाजमा। त्यही भएर मलाई चाहिँ यहाँ रोएर रोना धोना, चाडपर्वमा रोना धोना गरेको मलाई फिटिकै मन पर्दैन। बाँकी दिन हेर्नु, वर्षमा कति दिन हामीले आफूले दुःख गर्नु छ, कसैले एक कल आफूले नगर्दासम्म गर्दैन, हैन। अनि त्यो चाडपर्वमा सम्झेर के काम साथीहरू, कामै छैन। त्यही भएर कसरी कसरी मनाउनु भयो, धेरैजना दिदीबहिनी रोएको देखेँ। अनि नरुनुस् भन्छु म चाहिँ, स्वार्थी संसार हो, स्वार्थी संसारमा चाहिँ स्वार्थी नै बन्न सक्नुपर्छ, सिक्नुपर्छ, आफूलाई दह्रो बनाउनुपर्छ। सो यसै भनेर हाम्रो तिहार पनि सकियो है साथीहरू। हामीले पनि लगाएको छैनौँ टिकाटाला, मेरो छोरी र मेरो बच्चाहरूले चाहिँ लगाए। मैले त्यो भिडियो पोस्ट गरिनँ, किनभने अब त्यो खासै मलाई पोस्ट गर्न मन लागेन। छोराछोरीले फेरि मन लाग्यो भने म राख्दिनँ नि सक्छु होइन, कुन बेला कस्तो झोक चल्छ। अब नानीहरू सानसानै छन्, उनीहरूलाई सिकाउनुपर्छ, अग्रम बग्रम बोलेको हुन्छ, अनि त्यही भएर मैले चाहिँ पोस्ट गरिनँ। सो धुप दीप गरियो साथीहरू, म त मिन्स भएको थिएँ होइन, मैले चाहिँ कति दिन बाल्न पाएन। अनि फाइनली टिकाको लास्ट दिनमा चाहिँ मैले एकदम मनबाट पूजा गर्न पाएँ, धुप दीप बाल्न पाएँ होइन। लास्टमा चाहिँ एकदम राम्रो फिल भयो। अनि त्यसपछि सबैजनाले राम्रै गरी मनाउनु भयो होला, कतिको त जुठो पर्यो होला बिचमा, मेरै माइतीतिर पनि जुठो पर्यो होइन, हाम्रो ठुल मम्मी खस्नु भएछ। अनि त्यसपछि तिहार यसपालि त्यस्तै भयो माइती पक्षतिर। सो यस साथीहरू कतिजना देश परदेशमा हुनुहुन्छ होला, उहाँहरूले पनि घर सम्झिरहनु भएको छ होला, थियो होला होइन। त्यसै गरी मनाइयो, नेपालीको चाड हो होइन। एउटा पहिला पहिला राम्रो थियो, अहिले त मान्छे स्वार्थी भइसके, कति दक्षिणा कुन भाइले कति दिन्छ भनेर जाने छोरी चेली पनि छन् क्या। अनि so thanks for watching this video guys. मलाई मनमा लागेको कुरा मैले फ्याट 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 भनिहालेँ। अनि त्यसपछि सबैजनाले राम्रै गरी मनाउनु भयो होला भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहे। अब बुम।